नमस्ते, म सुरेश श्रेष्ठ, हुन्डाई काठमाडौँ प्राइभेट लिमिटेडमा as a showroom in-charge last 6 इयर्सदेखि काम गर्दैछु र आज चाहिँ हामी हुन्डाईले रिसेन्टली लन्च गरेको अल न्यू क्रेटाको बारेमा थोरै प्रडक्ट डेमोन्स्ट्रेसन गर्दैछौँ। क्रेटा नेपालमा 2015मा लन्च भएको मोडल हो र 2015देखि 2019मा फेसलिफ्ट, त्यसै गरी 2020मा नयाँ जेनेरेसन र अहिले यो 2024को the new Creta. यो जर्नीसम्म आइपुग्दाखेरि चाहिँ Creta has been one of the most selling, most desirable SUV in नेपाल। जुन कन्भेन्सनल डिआरएल आउँथ्यो पहिला, यो चाहिँ यसको चेन्ज देख्न सक्छौँ। अहिले चाहिँ यो अल न्यू क्रेटामा चाहिँ होराइजन एलइडी डिआरएल सँगसँगै पोजिसनिङ ल्याम्प पनि पाउन सक्नुहुन्छ। एउटा मेजर चेन्ज हो एक्सटर्नल डिजाइनमा। यो ग्रिललाई चाहिँ हुन्डाईमा ब्ल्याक प्यारामेट्रिक क्रोम ग्रिल भनिन्छ। यसको पोर्ट्सहरू पनि ठुलो ठुलो छ। यो चाहिँ मेनली तपाईँको गाडीलाई स्टेबल बनाउनुको लागि, एरोडाइनामिक्समा हेल्प गर्नको लागि यो यसको पोर्ट्सहरू ठुलो ठुलो दिएको छ। त्यसै गरी हजुरले यो डिजाइनमा अगाडि बम्पर, त्यसै गरी स्किड प्लेटको डिजाइन पनि हेर्न सक्नुहुन्छ। पहिलेको मोडलभन्दा अहिले चाहिँ यसको अपलिफ्ट भएको डिजाइन छ। सँगसँगै तपाईँले यो फङ्सनल एयर भेन्ट्सहरू पनि ग्रिलमा पाउन सक्नुहुन्छ। सो यो न्यू क्रेटामा हजुरले फ्रन्ट डिजाइन हेर्नुभयो भने यसमा चाहिँ हजुरले होराइजन एलइडी पोजिसनिङ ल्याम्प सँगसँगै डिआरएल पनि पाउनुहुन्छ। यो अक्रस the grill नै बल्ने हुन्छ। यसले चाहिँ तपाईँको सेफ्टीमा पनि हेल्प गर्छ भने यसको गाडीको भिजिबिलिटी, त्यसै गरी लुक्समा पनि इन्हान्स गर्ने हुन्छ। सँगसँगै हामीले सिक्वेन्सियल इन्डिकेटर्सहरू पनि पाउँछौँ, साइड इन्डिकेटर्सहरू। यो चाहिँ जस्तो हाम्रो प्रिभियस गाडीहरूमा चाहिँ स्ट्याटिक बल्ने हुन्छ भने यसमा चाहिँ सिक्वेन्सियल, जुन डिरेक्सनतिर तपाईँ टर्न गर्नुहुन्छ त्यही डिरेक्सनतिरको फ्लो देखाउने हुन्छ। यसले पनि सेफ्टीमा हेल्प गर्ने हुन्छ हजुरलाई। अर्को मेजर चेन्ज the new क्रेटामा के छ भनेदेखि हजुरले चारवटा सोर्सबाट जेनेरेट हुने एलइडी ल्याम्प पाउनुहुन्छ। यसलाई हामी क्वाड बिम एलइडी हेडल्याम्प भन्छौँ। यसले चाहिँ भिजिबिलिटी सँगसँगै लाइटको थ्रो चाहिँ बढाउने हुन्छ। रातिको टाइममा ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँको लाइटको इन्टेन्सिटी चाहिँ बढेर जान्छ यस्तो खालको सोर्स भएको एलइडी ल्याम्प्समा चाहिँ। सँगसँगै हामीले यो नयाँ डिजाइनमा यो ग्रिलको डिजाइन देख्न सक्छौँ। यो डिजाइनलाई हामी ब्ल्याक प्यारामेट्रिक क्रोम ग्रिल भन्छौँ। हुन्डाईको सिग्नेचर ग्रिल हो यो। हुन्डाईको जुन सेन्सियस स्पोर्टिनेस भन्ने जुन डिजाइन फिलोसफी छ त्यही फिलोसफी अन्तर्गत नै पर्छ यो डिजाइन पनि। त्यसै गरी हजुरले बिचमा हुन्डाईको लोगो देख्न सक्नुहुन्छ भने सँगसँगै यो स्किड प्लेट जुन अपलिफ्ट भएर आएको छ पहिलाको मोडलभन्दा, सँगसँगै यो फङ्सनल एयर भेन्ट्सहरू जुन सेन्टरमा पनि छ र साइडको पोर्सन्सहरूमा छ, जसले चाहिँ गाडीको स्टेबिलिटी सँगसँगै एरोडाइनामिक्समा चाहिँ हेल्प गर्छ यसले। त्यसै गरी रियरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको मेजर हाइलाइट जुन एलइडी कनेक्टेड टेल ल्याम्प्स छ, यसको मेजर हाइलाइट हुन्छ। रातिको समयमा क्रेटा डिस्टिङ्क्ट हुनेवाला छ, टाढैबाट भिजिबल प्लस ग्ल्यामरस पनि देखिन्छ। त्यसै गरी सेफ्टीमा चाहिँ हजुरले यो हाई माउन्टेड स्टप ल्याम्प पनि पाउनुहुन्छ एलइडीमा। यो भनेको पछाडि कुनै ट्रक अथवा बसेसहरू छ भनेदेखि चाहिँ उहाँहरूको भिजिबिलिटीको लागि चाहिँ यो हाई माउन्टेड स्टप ल्याम्प हामीले राखेको छौँ। हामीले रियरमा वाइपर, त्यसै गरी सार्क फिन एन्टिना, स्पोइलर र यसको बुटको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो न्यू क्रेटामा हजुरहरूले टोटलमा 433 लिटर्सको बुट स्पेस पाउन सक्नुहुन्छ। यो स्पेसमा हजुरहरूले आफ्नो लगेज अथवा आफ्नो इसेन्सियल सामानहरू मजाले अट्ने एकदम ठुलो बुट स्पेस छ, फङ्सनल प्र्याक्टिकल छ। र हामीले साइडको पोर्सनको कुरा गर्नु पर्दाखेरि मेजर हाइलाइट यसको अलोय व्हिलको डिजाइन हुनेछ। यसमा जस्तो एसओ भन्दा माथिको भेरिएन्टहरूमा हामीले 17 इन्चको अलोय व्हिल्सहरू पाउँछौँ भनेदेखि त्योभन्दा लोवर भेरिएन्टमा 16 इन्चको पाउँछौँ। यो पर्टिकुलर मोडलमा हजुरले डायमन्ड कट अलोय व्हिल्स पाउनुहुन्छ 17 इन्चको। र अब भने चाहिँ हामी the new क्रेटाको इन्टेरियरको बारेमा कुरा गर्न जाँदैछौँ। फर्स्ट अफ अल त हजुरहरूले हेर्न सक्नुहुन्छ यसको होल ड्यासबोर्डको डिजाइन, टच स्क्रिन्स, एसीको कन्ट्रोल्सहरू, तपाईँको कन्सोल सबै कुरामा चेन्ज आएको छ। अब यसलाई हामीले सुरु गर्नु पर्दाखेरि स्टेरिङबाट सुरु गरौँ। यो मोडलमा हामीले अहिले डी कट स्टेरिङ पाउँछौँ। यो हामीले हेरिरहेको एसएक्स मोडलमा चाहिँ लेदर ऱ्याप स्टेरिङ पनि पाउन सक्छौँ। त्यसै गरी न्यू क्रेटाको नयाँ फिचरको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले न्यू क्रेटामा चाहिँ भोइस इनेबल्ड सनरुफ पनि पाउँछौँ। त्यो भन्नुको मतलब हजुरले हजुरको भोइसको कमान्डको थ्रुबाट सनरुफदेखि लिएर एसीको कन्ट्रोल्सहरू सबै चलाउन सक्नुहुन्छ। फर इक्जाम्पल जस्तो ओपन सनरुफ, क्लोज सनरुफ। त्यसै गरी गाडीको एभिएन सिस्टमको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले एसएक्सभन्दा माथिको भेरिएन्टमा 10.25 इन्चको टच स्क्रिन पाउन सक्छौँ।
एसएक्स भन्दा मुनिको भेरिएन्टमा चाहिँ 8 इन्चको टच स्क्रिन पाउन सक्छौँ। अब यो दुइटै टच स्क्रिनबाट हामीले अब Android Auto, Apple CarPlay, Bluetooth, everything is there, सबै कुरा चलाउन सकिन्छ। त्यसै गरी एमआइडीको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रिभियस क्रेटाहरूमा चाहिँ हामीले एनालग सिस्टमको एमआइडीहरू पनि पाउँथ्यौँ भने अब भने इभन बेस भेरिएन्टदेखि हजुरहरूले fully digital multi information display पाउन सक्नुहुन्छ। यो टिएफटी स्क्रिन हो। टिएफटी स्क्रिन भएको भएर तपाईँले सनलाइट पर्दाखेरि पनि तपाईँको डिमिङ हुँदैन र क्लियर रहन्छ। एसीको कुरा गर्नु पर्दाखेरि पनि यसमा पनि मेजर चेन्ज आएको छ। अहिले एसी पहिला सिङ्गल जोन एसी पाइरहेको थियौँ भने अब भने हामीले एसओ भन्दा माथिको भेरिएन्टमा चाहिँ dual zone AC, dual zone AC भन्नुको मतलब ड्राइभरले र पेसेन्जर साइडमा चाहिँ फरक फरक टेम्परेचर मेन्टेन गर्न सक्ने सुविधा हो। यो पनि नयाँ क्रेटामा इन्ट्रोड्युस भएको छ अहिले। त्यसै गरी यो न्यू क्रेटामा हामीले वायरलेस चार्जर पनि पाउँछौँ। जसको फोनमा वायरलेस चार्जर सपोर्ट हुँदैन उहाँहरूको लागि fast charger, type C fast charger चाहिँ फ्रन्टमा र रियर बोथ साइडमा उपलब्ध छ। त्यसै गरी नाइट टाइममा तपाईँ ड्राइभ गर्दै हुनुहुन्छ भने तपाईँको ड्राइभिङलाई अझ सुदिङ, अझै कम्फोर्ट, अझै लग्जरियस देखाउनुको लागि चाहिँ एम्बिएन्ट लाइटिङ पनि दिएको छ। यसले अझै कजिनेस थप्ने हुन्छ तपाईँको क्याबिनमा। त्यसै गरी एउटा रमाइलो चिज छ एउटा यो क्रेटामा, एउटा म्याग्नेटिक प्याड पनि दिएको छ। बेसिकली जस्तो गाडीमा बस्दाखेरि गाडी भनेको तपाईँको सेकेन्ड होम जस्तै हुन्छ, त्यही भएर तपाईँको लिभिङ रुमको केही याद दिलाउनुको लागि तपाईँसँग तपाईँको लभड वान्स अथवा तपाईँको केही डेली नोट्सहरू तपाईँले टाँस्नुपर्ने छ भने चाहिँ यो म्याग्नेटिक प्याडमा चाहिँ हजुरले राखेर रिमाइन्डर पनि गर्न सक्नुहुन्छ, प्लस तपाईँको लभड वान्सको फोटोहरू पनि टाँस्नुहुन्छ। यो पनि एउटा फिचर्स हामीसँग छ। त्यसै गरी रियर पोर्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यो रियरको सिटिङलाई चाहिँ धेरैवटा तरिकाबाट एडजस्ट गर्न सक्छौँ। जस्तो 60-40 स्प्लिट सिट चाहिँ स्ट्यान्डर्ड छ, बेस भेरिएन्टदेखि नै हजुरले पाउन सक्नुहुन्छ। त्यसै गरी यो सिटलाई चाहिँ हजुरले टु वेमा रिक्लाइन गर्न सक्नुहुन्छ। एउटा यो पोजिसन भयो भनेदेखि एउटा चाहिँ अझै डाउन भयो भनेपछि तपाईँ लङ ड्राइभ जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ अझ रिक्लाइन गरेर हिँड्न सक्नुहुन्छ कम्फोर्टेबल राइडको लागि। यो फिचर पनि हजुरले अल न्यू क्रेटामा बेस भेरिएन्टदेखि टप भेरिएन्टसम्मै पाउन सक्नुहुन्छ। त्यसै गरी रियर पेसेन्जरको कम्फोर्टको लागि चाहिँ एक्स्ट्रा कुसन पनि अभाइलेबल छ क्रेटामा। तपाईँले एउटा रेगुलर हेडरेस्ट सँगसँगै एक्स्ट्रा कुसन छ, यसले तपाईँको घाँटीमा चाहिँ अझ सपोर्ट दिने हुन्छ, लङ टुरमा एकदम कम्फोर्टेबल राइड दिनलाई हेल्प गर्छ। सँगसँगै तपाईँले armrest with cup holder पनि पाउन सक्नुहुन्छ। त्यसै गरी न्यू क्रेटामा यो सनसेट पनि दिएको छ। यसको चाहिँ दुईवटा फाइदा छ, एउटा हजुरको सनलाइटबाट तपाईँलाई जोगाउने भयो भनेदेखि अर्को चाहिँ तपाईँको प्राइभेसी पनि मेन्टेन गर्ने भयो यो चिजले। त्यसै गरी हामीसँग ड्राइभर रियर भ्यू मोनिटरको फिचर पनि छ। यो प्रेस गर्नुभएपछि हजुरले गाडी रिभर्स नगर्दाखेरि पनि रिभर्सको भ्यू हेर्न सक्नुहुन्छ। यो गाडी ड्राइभ गरुन्जेल पनि हजुरले यो फिचर युज गर्न सक्नुहुन्छ। एकदम युजफुल फिचर हो। तपाईँलाई कसैले फलो गरिरहेछ भने पनि तपाईँले इजिली हेर्न सक्नुहुन्छ। सेफ्टी फिचर वाइज पनि यो राम्रो फिचर हो। हामी अहिले एसएक्स भन्ने भेरिएन्टमा छौँ होइन, तर पनि कति फिचर्सहरू, कति एडभान्स सेफ्टी फिचर्सहरू चाहिँ क्रेटाको बेस भेरिएन्टदेखि नै अभाइलेबल छ। जस्तो अहिलेको बेस भेरिएन्टको क्रेटादेखि नै हजुरले 6 एयरब्याग, 6वटा एयरब्याग पाउन सक्नुहुन्छ। त्यसै गरी high line type tyre pressure monitoring system पनि हामीले बेस भेरिएन्टदेखि टप भेरिएन्टसम्मै अक्रस the variant पाउन सक्छौँ। त्यो फिचरले तपाईँको टायरमा अहिलेको एयर प्रेसर कति छ स्क्रिनमै अपडेट गरिदिने हुन्छ। त्यसै गरी अर्को स्ट्यान्डर्ड फिचर्स क्रेटामा भनेको हिल स्टार्ट कन्ट्रोल हो। हिल स्टार्ट कन्ट्रोल भनेको उकालोमा तपाईँले गाडी रोकेर पिक लिन खोज्दाखेरि चाहिँ रोल ब्याक नहुनु हो। यो फिचर चाहिँ स्ट्यान्डर्ड छ बेस भेरिएन्टदेखि टप भेरिएन्टसम्म। त्यसै गरी हामीले traction control, vehicle stability management, electrical stability management, यो फिचर्सहरू सबै स्ट्यान्डर्ड नै पाउँछौँ बेस भेरिएन्टदेखि टप भेरिएन्ट हो। बेसिकली यो फिचर्सहरू भनेको गाडीलाई स्टेबल बनाउनको लागि हेल्प गर्ने, एकदमै हाई स्पिडमा अन्डर स्टियरिङ, ओभर स्टियरिङ हुने जुन प्रब्लम्सहरू हुन्छ त्यस्तो प्रब्लम्सहरूलाई रिड्युस गर्नको लागि बनाएको सिस्टमहरू, फिचर्सहरू हो। यो चाहिँ बेसदेखि टप भेरिएन्टसम्म हजुरले पाउनुहुन्छ। त्यसै गरी अर्को बेस भेरिएन्टदेखि टप भेरिएन्टसम्म पाउने स्ट्यान्डर्ड फिचर्स भनेको रियरमा पनि डिस्क ब्रेक हुनु हो। अहिलेको जुनै क्रेटा चढ्नुभयो भने पनि चारैवटा व्हिलमा हजुरले डिस्क ब्रेक पाउन सक्नुहुन्छ। त्यसै गरी सेफ्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ यो क्रेटाको सेगमेन्टमै फर्स्ट टाइम नेपालमा क्रेटाको माथिको टपको दुईवटा भेरिएन्ट एसएक्स टेक र एसएक्स अप्सनल मोडलमा चाहिँ हजुरले एडास लेभल 2 पनि पाउनुहुन्छ। एडास भनेको एडभान्स ड्राइभर असिस्टेन्ट सिस्टम हो। यो भनेको सेफ्टी फिचर्स, एकदम एडभान्स सेफ्टी फिचर्स हो। यसमा हामीले 19वटा एडास लेभल 2 फिचर्सहरू चाहिँ उपलब्ध गराइरहेको छौँ। टेक्निकल कुरा गर्नुपर्दाखेरि चाहिँ यो न्यू क्रेटामा हजुरले 1.5 लिटरको पेट्रोल इन्जिन पाउनुहुन्छ, एमपिआई इन्जिन हो यो। त्यसै गरी 143 एनएमको टर्क जेनेरेट गर्ने हुन्छ। सो यसमा चाहिँ तपाईँ हाम्रो रफ रोड, अफ रोड, होइन, उकालो ओह्रालोको लागि केही पनि समस्या नहुने गरेर एकदमै राम्रो र बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। न्यू क्रेटा चाहिँ नेपालमा अहिले इन्ट्रोडक्टरी प्राइस 55,96,000देखि 85,96,000सम्म उपलब्ध छ। टोटलमा 7वटा भेरिएन्ट अभाइलेबल छ र गाडीको बारेमा हजुरलाई थप जानकारी लिन अथवा टेस्ट ड्राइभ गर्न चाहिँ हजुरले ह्युन्डाईको आधिकारिक सोरुमहरू काठमाडौँको थापाथली, नक्साल, भक्तपुर लगायत मेजर सिटिज, नेपालभरिको मेजर सिटिजमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र हजुरले यो गाडीको बारेमा अझ ज्यादा डिटेल्सको लागि चाहिँ www.laxmihyundai.comमा पनि लगइन गरेर हजुरले हेर्न सक्नुहुन्छ।